गिबिना मगर भनेको नेपाल आमाको सच्चा सुपुत्री हो। सलाम गिबिना, तिमी अगाडि बढ। ऐरे गैरे भैरेहरूले के के भन्छन् भन्ने कुरोमा वास्ता नगर। अनि हस्पिटल जान्छन्, हस्पिटल जाँदा त्रिपुरेश्वरमा उनलाई इन्तो न चिन्तो अवस्थामा भेटाइन्छ। त्यसपछि वीर हस्पिटल लगिन्छ।
हो
वीर हस्पिटलको मेडिकल सुपरिन्टेन्डेन्ट लगायतको व्यक्तित्वले उनलाई क्यान्सर भएको होइन भन्छ र त्यसैलाई आधार बनाएर उनी एकै दिन जान्छन्, डिस्चार्ज हुन्छन्।
हो हो।
चन्दाको धन्दा चलाएको अनि त्यसपछि पब्लिकहरूको आँसु बगाएर इमोसनल अत्याचार ब्ल्याकमेलिङ गरेर पैसा कमाउन खोजेको भनेर गिबिना मगरलाई अन्ट सन्ट तरिकाले बदनाम गरेर एक यस्तो होनहार मगर चेली जो देशभक्त चेली हुनुहुन्छ, नेपाल आमाको सच्चा उनी सन्तान, अब लाइभमा आउन सक्छु कि सक्दिनँ भनेर भनेको भिडियोलाई मानौ उनीलाई क्यान्सर आए जस्तो टक्रक्कै काटेर कपी एन्ड पेस्ट पनि गरेर अनि किचिकिची कैँचीले आफ्नो अनुकूलतामा काटेर मानौ गिबिना नि क्यान्सरको पेसेन्ट हो भने जसरी प्रस्तुत गर्यो। गिबिना मगर र हामीले साक्षात देवी सम्झ्यौँ, सरस्वती सम्झ्यौँ। उनले गरिब दुखी रोगी असहायको आँसु पुछिन्। नेपाली फ्लोरेन्स नाइटिङ्गल भनेर हामीले अभिनन्दित गर्यौँ, उनी महान छिन् भन्यौँ। तर कुरो यस्तो आयो, गिबिना तिमीले दुधको दुध पानीको पानी छुट्टिने गरी स्पष्ट हुने गरी अब जवाफ दिनुपर्छ, नभन्ने दिइन् नि त, तथ्य त स्पष्ट हो। त्यो भनेको थिएँ। अब त्यो हिरालाई किरा, किरालाई हिरा बनाउन माहिर साथीहरू हुनुहुन्छ, टिकटकमा काट्दा त अनर्थ भइहालेछ। यो देशको लागि बाँचेकी यो युगको प्रज्वलित दीपशिखा हुन्, कुल दीपिका हुन् र त्यस्तै चेलीलाई बदनाम गर्ने गरी जसरी न्युज सम्प्रेषित भएको छ, यो बिल्कुल आपत्तिजनक छ।
तपाईँले चाहिँ किन भिडियो सेयर गर्नुभयो त्यो चरित्र हत्याको गरी?
होइन, मैले भिडियो सेयर गरेको होइन। गिबिना मगर तिमीलाई म भेटेर वास्तवमै भन्ने हो भने अभिनन्दन गर्न चाहन्छु। जय किशनजी र मैले उनलाई खादा ओढाएर सम्मान गर्नेछौँ।
हो।
र एक होनहार मगर चेली सायद अविवाहित नै हुनुहुन्छ, उहाँको दोला राजा पनि राम्रो होस्, ठिक होस्, होइन, मगर कुलकै परोस् सकेसम्म, अझ सञ्चार क्षेत्रकै परोस् भन्ने पनि म कामना गर्छु र म आशीर्वाद पनि गिबिनालाई दिन चाहन्छु।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हजुर, जस्तो अब सामाजिक अभियन्ता गिबिना मगरको प्रसङ्गबाटै जोडौँ, उहाँको एकाएक अब एक ढङ्गले चर्चा भयो नि पछिल्लो समय।
हजुर,
हुन त विगत लामो समयदेखि उहाँ चर्चित हुनुहुन्छ, एउटा सामाजिक अभियन्ताको रूपमा, गरिब दिन दुखीको भगवानको रूपमा उहाँलाई चित्रित गरिन्छ। केही समय एउटा अगाडि चाहिँ एउटा भिडियो आएको थियो, क्यान्सर लागेको उहाँले बोलेको भिडियो आएको थियो र त्यो भिडियोका आधारमा चाहिँ न्युजहरू बने होइन, गिबिनालाई क्यान्सर लाग्यो भन्ने कुरा चाहिँ फेरि त्यो झुटो रहेछ भन्ने कुरा अस्पतालका डाक्टरहरूले गरेको कुराहरू आयो। फेरि अचानक अर्को भिडियो पनि आएको छ अहिले चाहिँ, त्यो चाहिँ कसैको कथा भनेको कुराहरू आयो। यो समग्र घटनाक्रमलाई कसरी हेर्नुभयो तपाईँ?
गिबिना मगरले मैले हातमा जसरी यो जयकिशनजी र मेरो तर्फबाट दिने गरी हामीले बाँड्ने गरी जसरी यो पैसा मैले तपाईँलाई देखाएको छु, अब खल्तीमा राख्दा उपयुक्त होला।
हजुर।
त्यसै गरी गिबिना मगरले पनि दुखी रोगी गरिब असहाय अपाङ्गहरूलाई मन खोलेर दिल खोलेर उनले लकडाउनको समयदेखि पछिसम्म मद्दत गरिन्।
हो
उनलाई एउटा देवी भनिन्थ्यो, उनलाई एउटा साक्षात the light of Asia भन्दा पनि हुन्छ महिलाको तर्फबाट, किनभने गौतम बुद्धलाई स्पिरिचुअल ढङ्गले भनिन्छ भने उनलाई लाइट अफ एसिया मैले किन भनेको भने लेडी अफ ल्याम्प भनेर फ्लोरेन्स नाइटिङ्गल चिनिन्।
हो ए हो
त्यसै गरी नेपालमा असहाय दुखी गरिब रोगी सबैलाई मद्दत गर्ने गिबिना मगरको एउटा भावुक भिडियो मार्केटमा आयो।
हो।
आइसकेपछि अब तपाईँलाई थाहा छ,
तपाईँले पनि त्यो भिडियो सेयर गर्नु, तपाईँले पनि अलिकति फ्याक्ट चेक गर्न भुल्नुभयो होइन,
होइन यस्तो भयो, फ्याक्ट चेक गर्न
किनभने त्यो त्यहाँ भनिएको के हो, कथा के हो भन्ने बुझ्नु पर्दैन कुनै सर।
यस्तो सर्च इन्जिनमा जानियो। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिले
गिबिनाले क्यान्सर लागेको कुरा झुटो भन्ने कुरा सेयर गर्नुभयो तपाईँले।
यस्तो आर्टिफिसियल इन्टेलिजेन्सले मलाई प्रधानमन्त्री बनाइदिएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र मैले हात मिलाएको फोटो बाहिर ल्याइदिएछ, म के गरौँ, what can I do, म केही पनि गर्न सक्दिनँ।
हो
त्यसै गरी कतिपय कुराहरू जस्तो यो सोसियल मिडियाको एउटा कमाल के हो भने लडाकुलाई डाकु, डाकुलाई तुरन्त लडाकु बनाइदिन्छ यसले। त्यस कारणले गर्दाखेरि हिरालाई किरा, किरालाई हिरा बनाउन सक्छ। गिबिना मगरले अर्को कुनै युवतीको विषयमा जो क्यान्सर पीडित रहेछन् उनलाई देखाएर आरती कि के भन्ने महिलालाई देखाएर उहाँको लास्ट स्टेज भएको छ, 8वटा किमो लाग्छ, त्यसकारण म यो दुःख देखेर अब लाइभमा आउन सक्छु कि सक्दिनँ भनेर भनेको भिडियोलाई मानौ उनीलाई क्यान्सर आए जस्तो टक्रक्कै काटेर कपी एन्ड पेस्ट पनि गरेर अनि किचिकिची कैँचीले आफ्नो अनुकूलतामा काटेर मानौ गिबिना नि क्यान्सरको पेसेन्ट हो भने जसरी प्रस्तुत गर्यो।
हो हो हो
जस्तो उनी हस्पिटल जान्छन्, हस्पिटल जाँदा त्रिपुरेश्वरमा उनलाई इन्तो न चिन्तो अवस्थामा भेटाइन्छ, त्यसपछि वीर हस्पिटल लगिन्छ।
हो
वीर हस्पिटलको मेडिकल सुपरिन्टेन्डेन्ट लगायतको व्यक्तित्वले उनलाई क्यान्सर भएको होइन भन्छ र त्यसैलाई आधार बनाएर उनी एकै दिन जान्छन्, डिस्चार्ज हुन्छन्।
हो हो।
चन्दाको धन्दा चलाएको अनि त्यसपछि पब्लिकहरूको आँसु बगाएर इमोसनल अत्याचार ब्ल्याकमेलिङ गरेर पैसा कमाउन खोजेको भनेर गिबिना मगरलाई अन्ट सन्ट तरिकाले बदनाम गरेर एक यस्तो होनहार मगर चेली जो देशभक्त चेली हुनुहुन्छ, नेपाल आमाको सच्चा उनी सन्तान हुन् र उनी यो देशको लागि बाँचेकी यो युगको प्रज्वलित दीपशिखा हुन्, कुल दीपिका हुन् र त्यस्ती चेलीलाई बदनाम गर्ने गरी जसरी न्युज सम्प्रेषित भएको छ यो बिल्कुल आपत्तिजनक छ।
तपाईँले चाहिँ किन भिडियो सेयर गर्नुभयो त्यो चरित्र हत्याको हुने गरी?
होइन, मैले भिडियो सेयर गरेको होइन, होइन मै अब यस्तो भयो होला के कसले पठाइदिन्छन्, दाइ यो भिडियो सेयर गरिदिउन भन्छन्।
सेयर त गर्नुभएको थियो, मैले देखाएको थिएँ फेसबुकमा।
म अब फेरि त्यो वाट्सएपमा आएका भिडियो दयालु छु, सबै कुरो हेर्दिनँ, कहिलेकाहीँ त्यस्तै हुन्छ, होलमोलमा जिउ जोगाउनु पर्छ।
तपाईँलाई पनि शङ्का लाग्यो सुरुमा चाहिँ?
होइन, मलाई यस्तो चाहिँ भनेको थिएँ अस्ति मेरो भाइरल भइरहेको एउटा भिडियोको बारेमा म भन्न चाहन्छु र त्यसमा मैले के भनेको थिएँ भने गिबिना मगर र हामीले साक्षात देवी सम्झ्यौँ, सरस्वती सम्झ्यौँ, उनले गरिब दुखी रोगी असहायको आँसु पुछिन्, नेपाली फ्लोरेन्स नाइटिङ्गल भनेर हामीले अभिनन्दित गऱ्यौँ, उनी महान छिन् भन्यौँ। तर कुरो यस्तो आयो, गिबिना तिमीले दुधको दुध पानीको पानी छुट्टिने गरी स्पष्ट हुने गरी अब जवाफ दिनुपर्छ, नभन्ने दिइन् नि त, तथ्य त स्पष्ट हो। त्यो भनेको थिएँ। अब त्यो हिरालाई किरा, किरालाई हिरा बनाउन माहिर साथीहरू हुनुहुन्छ, टिकटकमा काट्दा त अनर्थ भइहालेछ, फेसबुक र युट्युबमा ठिकै थियो, मैले भन्न खोजेको भाव आएको छ। अब गाली खुवाउने गरी टिकटकमा काटिदिए भयो त।
ए तपाईँ पनि त्यसको शिकार बन्नुभयो त्यसो भए?
अब यस्तो के, जस्तो एउटा माओवादी कार्यकर्ताले भाषण गरेछ, प्रचण्डले अरबौं सम्पत्ति भ्रष्टाचार गरे, घपला गरे, यो देश लुटे, खोक्ला बनाए, प्रचण्ड भनेको अपराधी हुन्, उनलाई आकाश पताल दुई पताल जहाँबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ, आशै यही थियो भनेर त्यो भिडियो माओवादीका ठुलै नेताको काटेर हालियो। बवाल भयो, प्रचण्डले झन्डै चर्कन चिउरा लगाउनु भएन, झन्डै झन्डै पार्टीबाट कारवाही गर्ने अन्तिम अवस्था हुँदा भिडियोको फुल टेक्स्ट रहेछन्, तर यो कुरो चाहिँ झुटो हो भनेर चाहिँ काटिदिएछन् क्या। अब अगाडिका जम्मै कुराहरू फल्स हुन्, तर सत्य चाहिँ यो हो भनेर जस्टिफिकेसन गरेको छैन। त्यो भएर बोल्दा पनि बहुत विचार गर्नुपर्छ कि अहिले। त्यसैले मैले भन्न खोजेको के भने नेगेटिभिटी फैलिने गरी गिलास आधी रित्तो छ भन्न खोजेको थिइनँ मैले, आधी भरिएको छ भन्न खोजेको, तर कुरो र कुलो जतालाई पनि लग्यो। गिबिना मगर तिमीलाई म भेटेर वास्तवमै भन्ने हो भने अभिनन्दन गर्न चाहन्छु। जय किशनजी र मैले उनलाई खादा ओढाएर सम्मान गर्नेछौँ।
ए कहिले त्यो घोषणा मात्रै हो कि कार्यान्वयनमा कहिले आउँछ?
हामीसँग गेम पनि खेलेको बहिनी हो, होइन जयजी नेपथ्यमा उहाँ हुनुहुन्छ। जयजी र मैले गेम पनि खेलेको, प्रोत्साहित पनि गरेको बहिनी हो, धेरै असल हुनुहुन्छ र एक होनहार मगर चेली सायद अविवाहित नै हुनुहुन्छ, उहाँको दोला राजा पनि राम्रो होस्, ठिक होस् होइन, मगर कुलकै परोस सकेसम्म, अझ सञ्चार क्षेत्रकै परोस भन्ने पनि म कामना गर्छु र म आशीर्वाद पनि गिबिनालाई दिन चाहन्छु, wish you all the best भन्न चाहन्छु।
हो हजुर, भनेपछि समग्रमा चिन्दाखेरि उहाँ एउटा असल नारी महिला हुनुहुन्छ होइन?
हो, उहाँलाई अब वास्तवमै सही मार्गदर्शन दिन सक्ने मास्टर डिग्री होल्डर मगर कुलकै कुलदीपक कोही भयो भने उपयुक्त हुनेछ र मेरो भनाइ पनि यही हो, किनभने कहिलेकाहीँ मैले दिएको आशीर्वाद पनि लाग्छ। र अलिकति मैले प्रसङ्गमा जाउँ, फेरि यो मान्छेले रोमान्टिक भिडियो बनाउने छन्, मलाई थाहा छ, रोमान्टिक कुरो गरेको होइन, यथार्थ फ्याक्चुअल कुरालाई मैले लिएको छु। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उनी शिक्षक ब्याकग्राउन्डबाट आएको हुनाले उनले त्यो पीडा बुझेकी छिन्। जस्तो उनी नर्सिङ पढ्न चाहन्थिन्, त्यो उनको अभिलाषा अधुरो भयो र अहिले उनी जुन पोजिसनमा छिन्, जुन स्टाटसमा छिन्, वास्तवमा उनले धेरै राम्रो गरेकी छिन्। उनी तनको पनि सुन्दरी छिन्, मनको पनि धनी छिन् र कसैलाई दिएर, जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि, असल मान्छे त्यो जसले आफूलाई रित्याएर अरूलाई अगाइदिन्छ, आफूलाई निभाएर अरूलाई जलाइदिन्छ। मैन्टोल अथवा लालटिनको एउटा चरित्र हुन्छ कि त्यसको पिँध मुनि अँध्यारो हुन्छ, तर उसले दुनियाँलाई उज्यालो पार्छ। र यिनी भनेको गिबिना मगर भनेको नेपाल आमाको सच्चा सुपुत्री हो। सलाम गिबिना, तिमी अगाडि बढ, ऐरे गैरे भैरेहरूले के के भन्छन् भन्ने कुरोमा वास्ता नगर।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।